यो जम्मै कुरा उहाँले अघि अध्यक्षज्यूले भने जस्तै यो सबै कुरा हामीले मिडियामा आएर थाहा पाएका छौँ। तर अर्को कुरा यो पनि थाहा पाएका छौँ कि पार्टीले निर्णय गरेको छैन भनेर। मलाई के लाग्छ भने यो बाहिर सतहमा या सडकमा या यता सामाजिक सञ्जालमा बहस गरेर यसको निरूपण यथा निदान चाहिँ हुने चाहिँ होइन। पार्टीको लागि पार्टीका नेताहरूको आवश्यकता के के जिम्मेवारी लिने, पार्टी अनि समाज व्यवस्थालाई कतातिर लाने भन्ने कुरा चाहिँ पार्टीको नेतृत्व अथवा केन्द्रीय कमिटीले निर्णय गर्छ। तर केन्द्रीय कमिटीमा हामी दुईजना सदस्य छौँ, तर यो केन्द्रीय कमिटीको बैठक हाम्रो पार्टी एकता भएर नेकपा बनेपछि पार्टी दर्ता गर्ने प्रयोजनको लागि बाहेक हाम्रो बैठक बसेको छैन। र केन्द्रीय कमिटीले स्थायी कमिटीलाई अधिकार प्रत्यायोजन गरेको छ, स्थायी कमिटीले फेरि सचिवालयलाई प्रत्यायोजन गरेको छ। यो प्रत्यायोजित अधिकार फेरि प्रत्यायोजन गर्न चाहिँ पाइँदैन, तर हाम्रो सचिवालयले गर्ने सबै महत्त्वपूर्ण निर्णयहरू सचिवालयले नै गर्ने गरेको छ। त्यसले गर्दा पार्टीको आदरणीय नेताहरू हुनुहुन्छ, उहाँहरूले विवेकसम्मत आवश्यकताको पहिचान गरेर आवश्यकताको सिद्धान्त अनुसार भन्छ नि, म पनि पछि पछि पहिले अलि पछि कानुन पढेको, यो डक्ट्रिन अफ नेसेसिटी भन्छ नि, आवश्यकताको सिद्धान्त अनुसार अर्को एकजना शीर्षस्थ नेतालाई चुनाव लडाउने, सांसद बनाउने कुरा पार्टीले गर्न खोजेको हो भनी हामी कार्यकर्ताले हाम्रो अधिकार केन्द्रीय कमिटीबाट प्रत्यायोजन गरेका छौँ, उहाँहरूले नै निर्णय गर्नुहुन्छ। हामी गरेको निर्णयलाई हामी कार्यान्वयन गरेर जान्छौँ।
अहिले वामदेव गौतमलाई चुनाव लड्नु उपयुक्त छ कि छैन?
अब उपयुक्त छ कि छैन,
किनभने उहाँले 12 बुँदेदेखि अहिलेसम्म खेलेको भूमिकाको जस्टिफाई गर्ने न अहिले पार्टीले। जस्तो माधव कुमार नेपालले चुनाव हार्दा पनि हामीले लिएर आयौँ संविधान सभामा, वामदेवलाई प्रतिनिधि सभा ल्याउने कि नल्याउने?
62-63को ऐतिहासिक क्रान्ति पछाडि जब हामीले संविधान सभा बनायौँ त्यति बेला संविधान सभामा ठुलो सङ्ख्या थियो, समावेशी र प्रत्यक्षतर्फको 600 जना। नयाँ संविधान निर्माणको प्रक्रियामा कोही मान्छे छुट्ला कि, त्यस्तो भयो भने अर्को एउटा ढोका पनि खुलाइराखौँ भनेर 26 जना मनोनित गर्ने व्यवस्था पनि गरेको थियो, क्याबिनेटले मनोनित गरेको। त्यो बाटोलाई प्रयोग गरिएको थियो पहिला, तर अहिले चाहिँ त्यो सुविधा छैन। त्यसकारणले वामदेव गौतम चुनाव लड्ने या नलड्ने भन्ने बहस चाहिँ कहाँको निर्वाचन क्षेत्र खाली हुन्छ, त्यो निर्वाचन क्षेत्र जित्न सुनिश्चित छ कि छैन भन्ने आधारमा पनि त्यसको वस्तुगत, मैले भने नि एउटा डक्ट्रिन अफ नेसेसिटी भने चाहिँ एउटा आवश्यकताको सिद्धान्त पनि हो, अर्को वस्तुगत यथार्थ त्यो हो कि होइन त्यो पनि पार्टीले विश्लेषण गर्नुपर्छ र त्यसका आधारमा निर्णय होला। वामदेव गौतम पार्लियामेन्टमा जरुरी छ कि छैन भन्ने कुरा एकजना महत्त्वपूर्ण व्यक्तिको आवश्यकता जहाँ पनि हुन्छ। मैले भन्ने गरेको छु कि सङ्घीय संसदमा प्रमुख प्रतिपक्ष दलका कैयौँ त्यस्ता शीर्षस्थ नेताहरू, प्रभावशाली नेताहरू गएको निर्वाचनमा हार्नुभयो। संसद चलिरहँदा एकदमै महत्त्वपूर्ण विषयमा छलफल भइरहँदा सरकारका नीति, कार्यक्रम, बजेट लगायतका अहिले हामीले मौलिक हकसँग सम्बन्धित 16वटा कानुन पनि बनायौँ। त्योसँग सम्बन्धित बहसमा शीर्ष नेताहरूको आवश्यकता खड्किन्छ। यदि उहाँहरू भइदिएको भए त्यो संसद योभन्दा अझ जीवन्त हुन्थ्यो जस्तो पनि लाग्छ। त्यसले गर्दा हाम्रो पार्टी नेकपाका शीर्षस्थ नेताहरू संसदमा हुनुहुन्छ, तर वामदेव गौतम हुनुहुन्न। स्वभावैले उहाँ पनि भए भए अलिकति छलफल जीवन्त हुन्छ कि अथवा त्यो संसद चल्ने तरिका अलि फरक हुन्छ कि भन्ने कुरा हामीले अपेक्षा गर्नु स्वाभाविक हो। र अर्को कुरा हामीले यो खालि अनुमानको कुरा गरिरहेछौँ। र अर्को कुरा वामदेव गौतम आवश्यक हो कि होइन भन्ने कुरा पब्लिकली बहस भन्दा पनि पार्टी एकताको प्रक्रियाको सन्दर्भमा उहाँले निरन्तर गरेका प्रयासहरू र आज संविधान जारी गरेपछि 2072 पछाडि हामीले संविधानको प्रस्तावनामै लेखेका छौँ कि हामी यो एउटा सामन्तवादी युगलाई अन्त्य गरेका छौँ र आज हामी एउटा दलाल पुँजीवादी युग तर एउटा अनुत्पादक पुँजीले शासन गरिरहेको यो समाजमा छौँ। यसलाई परास्त गर्दै उत्पादनमूलक एउटा पुँजीको निर्माण गर्ने, राष्ट्रिय पुँजीको निर्माण गर्ने, हामी आफू समृद्धिको बाटो समाउने र हाम्रो बाटो सङ्क्रमण गर्ने बाटो चाहिँ समाजवादतर्फ हो भन्ने कुरा जब संविधानमा लेख्यौँ भने समाजवादमा जाने सङ्क्रमण गर्ने कार्यक्रमहरू के हुन् त, ती कार्यक्रमका बारेमा मेरो विचारमा 72देखि यता हाम्रो पार्टीको महाधिवेशन भएदेखि यता पनि खासै छलफल चाहिँ भएको छैन। त्यसले गर्दा एकजना यो बारेमा महत्त्वपूर्ण विचार दिने बनाउने नेताको रूपमा हुनुहुन्छ वामदेव गौतम। त्यो हिसाबले चाहिँ यी विषयहरूको आधारमा पनि उहाँले चुनाव लड्ने या नलड्ने भन्ने कुरा चाहिँ पार्टीको शीर्ष नेताहरूले सोच्नु भयो होला। अर्को कुरा यहाँ हामीले उहाँ चुनाव लड्नुपर्छ भनेर भनौँला, पार्टीले लड्नु हुँदैन भन्ला। यहाँ धेरै कार्यकर्ताले चुनाव लड्नुपर्छ वामदेव गौतम भनिरहँदा दुई तिनजना नेताहरूले लड्नु हुँदैन भन्नुभयो भने नलड्ने निर्णय हुन्छ। हामी धेरैले लड्नु हुँदैन भन्दा भन्दै पार्टीभित्रको हाम्रो नेतृत्वको पङ्क्तिको एउटा निर्णय भयो भने त्यो चुनाव लड्ने परिस्थिति पनि बन्ला। त्यसले गर्दा निर्णय गर्ने र प्रभाव पार्ने पक्ष चाहिँ यति बेला हामी गौण छौँ। यद्यपि हामी अघि यद्यपि अब अध्यक्षज्यूले भन् जस्तै हामीले राजनीतिमा आफ्नो गच्छे अनुसार आफ्नो समय अनुसार केही न केही नेपाली समाजको परिवर्तन र रूपान्तरणमा योगदान पनि गरेका छौँ।
केन्द्रीय समिति सदस्य त हो नि त,
आज केन्द्रीय कमिटीको सदस्य पनि छौँ, सांसद पनि छौँ। तर यही निर्णयको छिनोफानो गर्ने बलशाली तत्त्व चाहिँ हामी होइनौँ। यसको बलशाली तत्त्व पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, पार्टी अध्यक्ष आदरणीय नेता कमरेड पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल, यति तीनजना नेतासहित वामदेव गौतम, उहाँ चारजनाले यसको टुङ्गो गर्ने विषय मेरो विचारमा हो जस्तो लाग्छ। त्यही सचिवालयका 9जना मान्छेहरूमध्ये पनि उहाँहरूले जे भन्नुहुन्छ सम्भवतः यही नै हुने होला। त्यसकारण यो छलफल चाहिँ बरु एक उहीँ बालुवाटार लगेर यो के हो कुरा भनेर गर्न पाए चाहिँ अलि चाँडै छिनोफानो नै हुन्थ्यो होला।
त्यसको लागि भरे बेलुकै बसौँ ल।
यो यस्तो स्थिति छ। अर्को कुरा, काठमाडौँ क्षेत्र नम्बर 7 खाली भयो भएन, हुन्छ या हुँदैन भन्ने सवाल पनि जसरी चुनाव लड्ने कुरा वामदेव गौतमको निजी मामला होइन, त्यसै गरी रामवीर मानन्धरको निजी मामला चाहिँ होइन। त्यो निर्वाचन क्षेत्र खाली गराउने या नगराउने, उहाँले राजीनामा लेखेर पार्टीको अध्यक्षलाई अनुमति माग्ने कुरा चाहिँ निजी मामला होइन। उहाँले राजीनामा गर्ने हो भने पार्टीले संस्थागत निर्णय गर्छ। त्यसै गरी वामदेव गौतम चुनाव लड्ने हो भने पनि पार्टीले नै संस्थागत निर्णय गर्छ। त्यसकारण यी व्यक्तिका निजी मामिला होइनन् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। निजी मामिला होइनन्, तर यो समाजमा वामदेव गौतमको भूमिका सकियो या छैन या होइन भन्ने कुरा चाहिँ होइन, उहाँको भूमिका छ। र आज पनि सबै नेताहरूले अलिकति यो समाजमा आज हामी जे अलिकति सामाजिक निराशाको अवस्था पनि देख्दैछौँ, यहाँबाट अलिकति जाउँ, अलिकति अगाडि बढौँ, जम्प गरौँ भन्ने अवस्था हो भने सबै नेताहरूले आफ्ना बिचका धेरै सबै खालका अन्तर्विरोध आजसम्म व्यवस्थापन गरेर पार्टी एकता गरेर यो ठाउँमा आउनु भएको छ। त्यसकारण अब पनि अझ अगाडि एकढिक्का भएर जाने कुरा यो समाजको युगको आजको आवश्यकता हो। जस फेरि हामी पार्टीका कार्यकर्ता कस्ता छौँ भने गएको असोजको 17 गते ल हामीले पार्टी एकताको प्रक्रियासहित हामी मोर्चाबन्दीमा चुनाव लड्छौँ भनेर भन्दै गर्दा हामी सबैले राष्ट्रिय सभागृहबाट ताली पिटेर हिँडेका थियौँ कि हामी आफ्नो टिकट पाउँछौँ या पाउँदैनौँ त्यो कुरा गौण थियो। तर पार्टीको एकता र पार्टीको विजय, पार्टीले प्राप्त गर्ने जनमत र जनभावनालाई सम्बोधन गर्ने कुरा महत्त्वपूर्ण छ भनेर मानेर गएका थियौँ। त्यसै गरी यो विषय पनि यस्तै विषय हो र यसले व्यक्तिलाई लक्षित गर्ने, व्यक्तिको चरित्रको बालको खाल उतार्ने कुरा चाहिँ मेरो विचारमा सही होइन। र यो मौकामा कुनै पनि राजनीतिक नेतृत्वलाई खुइलाउने अथवा त्यो चरित्रलाई अलिकति पखाल्ने काम चाहिँ राम्रो हुँदैन। त्यसकारण वामदेव गौतमले व्यक्तिगत हिसाबले चाहना राख्नु भएको छ, यो ठिक होइन भने पार्टी नेतृत्वले समयमा भन्नुहोस् यो ठिक हो, उहाँले ठिक गर्दै हुनुहुन्छ, तर पानी नापेको हो, चित्रबहादुर केसीले भन् जस्तै पानी छामेको हो भने नेतृत्वले यो गर्न पनि जरुरी छैन। आज सोसल मिडियामा आएर पानी छाम्ने काम चाहिँ जरुरी छैन, किनभने जरुरी हो त्यही निर्णय गर्नुहोस्, जरुरी होइन यो सबै बहसलाई स्टप गर्नुहोस्। तर समाजमा यो बहस चलाएर वामदेव गौतमको उपाध्यायता अथवा युग सकियो भन्ने जस्तो बहस र प्रचारबाजी जरुरी छैन, किनभने इतिहास, आजसम्मको समाज, राजनीतिक व्यवस्था, यो राजनीतिक वैचारिक हिसाबले पार्टीलाई यो ठाउँमा ल्याउने कलेक्टिभली हाम्रा सम्माननीय सबै नेताहरूको योगदान छ थोर धेरै, तर उहाँहरूले इतिहासमा सानातिना गल्ती कमी कमजोरी गर्नुभएको छ, त्यसलाई सच्याएर अगाडि बढ्नु भएको छ भने उहाँहरूप्रति आजको दिनमा हामीले विश्वास गर्नुपर्छ। किनभने कि हामीले रिप्लेस गर्न सक्नुपर्छ। तर आजको दिनमा हामी रिप्लेस गर्न सक्ने अवस्था र परिस्थिति छैन। उहाँहरूको नेतृत्वलाई विश्वास गरेर जाने हो र उपयुक्त समयमा हामीले त्यसलाई रिप्लेस गर्ने दिन आउँदा हामी पनि तयारी भएर बसेका छौँ। धन्यवाद।
Thanks so much Rajendra राईजी, ठ्याक्कै भन्नुहोस् के फस्यो? अस्ति जे भने त्यही भयो, दोहोऱ्यायो, कसको फस्यो?
क्लबका अध्यक्ष, कार्यक्रमका अध्यक्ष ऋषि धमलाज्यू, सहकर्मी रामकुमारी झाँक्रीज्यू, पत्रकार मित्रहरू सबैलाई हार्दिक नमस्कार अभिवादन र तपाईहरूलाई र तपाईहरूको माध्यमबाट सम्पूर्ण देशवासीलाई, देशभन्दा बाहिर रहनुभएका नेपालीहरूलाई समेत दशमी तिहारको शुभकामना।
शेरबहादुरको आफू अडेको भएर कुरा पोलिटिकल लिडरको स्टाटसको कुरा हो क्या।
अब वामदेव कमरेडको अहिले भनेर नेताहरूले वामदेव कमरेडलाई उठाउनु उचित छ भनेर पुष्टि गर्नुहुन्छ भने अहिले नेताहरूले भनिदिनु पर्यो, होइन पहिला भन्दा बिग्रिन्छ भनेर भन्ने हो भने पछि गरेर उहाँहरूले उहाँको उपस्थितिलाई आवश्यकता छ भन्ने चाहिँ पुष्टि गर्नु पर्यो। त्यसो हुँदाखेरि यो केही समय हामीले पर्खेर हेर्नुपर्ने अवस्था छ। हामी शीर्ष तहमा नभएको हुनाले वामदेव कमरेडलाई विशेष जिम्मा दिने कुरा हिजोको एकताको दौरानमा सहमति भएको थियो थिएन, त्यो कुरा हामी जान्न सक्दैनौँ। अब वामदेव कमरेडलाई त्यस्तो के भूमिका दिन खोजिएको छ, अरू नेताहरूले त्यो भूमिका प्रभावकारी ढङ्गले वामदेव कमरेडले सरह पुरा गर्न नसक्ने हुनुभयो, त्यो कुरा पनि हामी बुझ्दैनौँ। त्यसो हुँदाखेरि केही समय पर्खेर हेर्नुपर्छ र फेरि पनि दोहोऱ्याएर भन्नुपर्दा साधारण भूमिकाको लागि यो अप्ठ्यारो तरिकाले आउनु कुनै जरुरी थिएन। उहाँले विशेष भूमिका पार्टी एकताको सन्दर्भमा, मुलुकलाई पार लाउने सन्दर्भमा, मुलुकलाई हामीले जे विकास समृद्धिको दिशामा अगाडि बढाउने अथवा अरू केही भित्री हामीले थाहा नपाएका, मुलुकले थाहा नभएका कुराहरूलाई पार लाउने सन्दर्भमा उहाँको भूमिका जरुरी छ भने नेताहरूले भनेर पनि गरेर पनि पुष्टि गर्नुपर्छ। त्यसो भयो भने उहाँको उपस्थितिको औचित्यता पुष्टि हुन्छ। र त्यसको सन्दर्भमा फेरि यो दुईटा तिनटा वामदेव कमरेड लगायत दुई चारजनाले मात्रै बसेर यो भूमिकाको औचित्यता देखेर भएन। सिङ्गो पार्टीको अब उच्च निकाय त्यो हाम्रो सचिवालयले गर्ने हो कि अथवा स्थायी कमिटीले गर्ने हो, केन्द्रीय कमिटीसम्म पुग्दा त्यो धेरै लामो समय लाग्ला, दसैँको बेला छ, झमेलापूर्ण होला। कम्तीमा पनि छोटो छरितो ढङ्गले बैठक बस्न सक्ने पार्टीको उच्च निकायले उहाँको आवश्यकतालाई महसुस गर्नु पर्यो र उहाँको आवश्यकता पछि भविष्यमा प्रमाणित हुन्छ भन्ने कुरा महसुस गर्नु पर्यो र निर्णय गर्नु पर्यो। त्यसो हुँदाखेरि अहिले भन्नुपर्दा के भने साधारणतया यो तरिकाले नेताहरूलाई साधारण जिम्माको लागि ल्याउने कुरा चाहिँ न्यायपूर्ण छैन, होइन? मात्रै संसदमा उपस्थित गराउनुको लागि, सांसद बनाउनुको लागि, साधारण प्रकृतिको जिम्मा दिनको लागि नेताहरूले भइरहेका जितेका सांसदहरूलाई विदा गरेर राजीनामा दिलाएर चाहिँ सांसद बन्ने कुरा चाहिँ त्यति उचित छैन र दुई चारजना बसेर पहिला योजना बनाउने कुरा चाहिँ त्यो उचितपूर्ण छैन। तर नेतृत्वले खास मान्छेलाई विशेष जिम्मा कुरालाई चाहिँ हामीले नाजायज ठान्नु हुँदैन। मुलुकको हितको लागि, चाहिँ जनताको हितको लागि मानिसहरूले आफ्नो जिन्दगी त बलिदान गर्नुपर्छ भने कहिलेकाहीँ दुःख पाउने कुरा, कोही चाहिँ कार्यकर्ताले नेताले आफ्नो भइरहेको जिम्मेवारी अर्कोलाई हस्तान्तरण गर्ने कुरा त्यो साधारण हो। त्यसो हुँदाखेरि अहिले केही कुराहरू पर्खेर हेर्नै पर्नेछ। नेताहरूको अब बैठक बस्नुहुन्छ, उहाँहरूले उहाँको आवश्यकता कसरी महसुस गर्नुभएको छ, हिजोका शर्तबन्दीहरू छन् भने त्यो पनि यत्रो प्रश्नहरू, यत्रो आलोचना र विरोध भइसकेपछि यसको जवाब नेताहरूले दिनै पर्छ। केही हिजोका शर्तहरू छन् भने त्यो खुलस्त गर्नु पर्यो।
र भोलिका जिम्मेवारीका सन्दर्भका कुराहरू छन् भने त्यसलाई पनि नेतृत्वले बाहिर ल्याउनु पर्यो। होइन भने मुलुकले चाहिँ यो कुरालाई राम्रो मानेको छैन। त्यो निर्वाचन क्षेत्रकोले मात्रै होइन, देशभरिका जनताले राम्रो मानेको छैन, कार्यकर्ताहरूले पनि मानेको छैन। त्यसो भएको हुनाले नेतृत्वले छिटोभन्दा छिटो यस सन्दर्भमा ठोस निर्णय गरेर यो अन्यलतालाई चाहिँ अन्त्य गर्नुपर्नेछ। यति नै हो मूल कुरा त।
भनेपछि एउटा कुरो मलाई ठ्याक्कै जहाँ जाँदा के बताइदिनुहोस् भने सरी, ठ्याक्कै कोट अनकोट वामदेवको आवश्यकता छ देशको राजनीतिमा, तर भूमिका तोक्नु पर्यो।
उहाँको आवश्यकता उहाँ जतिको पुरानो अनुभवी स्तरको नेताको भूमिका संसदभित्र पनि संसद बाहिर पनि सधैँ नै हुन्छ। अहिलेसम्म उहाँ आउटडेटेड भइसक्नु भएको छैन। अब यही प्रक्रियाको सन्दर्भमा मात्रै जनताको आलोचना हो। त्यसो हुँदाखेरि साधारण प्रक्रियाबाट आउँदाखेरि, नियमित प्रक्रियाबाट आउँदाखेरि साधारण भूमिका पनि जनतालाई ओके छ, तर यो असाधारण तरिकाले आउँदाखेरि असाधारण भूमिका उहाँबाट चाहिँ निर्वाह हुनु जरुरी छ। कुरा यति हो। धन्यवाद।
अब रामकुमारजी त्यहाँ एउटा बाइक ठ्याक्कै उसमा वामदेवजीको भूमिका आवश्यक छ नेपाली राजनीति अझै पनि। ठ्याक्कै ठ्याक्कै त्यहाँ बोलिदिनुहोस्, फेरि त उहाँ झुलाउँदो ठ्याक्कै
म पहिला पनि बोलिसकेँ।
यही अहिले 5
अब यो 10 सेकेन्ड बोल्ने कुरा के हो भने अघि राजेन्द्र दाइले पनि भन्नुभयो वामदेव गौतमको आवश्यकता छैन भनेर म जस्ता र हामी जस्ता कार्यकर्ताले भन्न सक्ने दिन आज आएको छैन। वामदेव गौतमको आवश्यकता र भूमिका आज पनि जरुर छ। त्यो पार्टीभित्र छ, त्यो संसदभित्र छ, त्यो सरकारमा छ। अब त्यसको लागि अघि राजेन्द्र दाइले पनि भन्नुभयो कि यो जम्मै आवश्यकताको लागि हामी नियमित या अनियमित प्रक्रिया कसरी जान्छौँ भन्ने सन्दर्भमा जनताका आलोचना, कार्यकर्ताका आलोचना पनि धेरै मूल्यवान हुँदैनन्। पार्टीले त्यसको आवश्यकतालाई पुष्टि गरेर त्यो निर्णयमा पुग्नु पर्यो। यदि पुग्ने हो भने एउटा कुरा हो, अदरवाइज नपुग्ने हो भने यस्तो छलफल चाहिँ निरर्थक हुन्छ भन्ने मात्रै कुरा हो। र वामदेव गौतमको आवश्यकता आज पनि छ, पार्टीमा छ, सरकारमा छ, संसदमा छ, समाजमा छ, राजनीतिक विचार निर्माण गर्ने काममा छ, सबै काममा उहाँको आवश्यकता र औचित्यता आज पनि छ। र म एउटा यो हिसाबले भन्ने हो भने राजनीतिक वैचारिक हिसाबले एकदमै मेहनत गर्ने र एक हिसाबले आजको कम्युनिस्ट आन्दोलनको ध्रुवीकरणको लागि त अझ धेरै महत्त्वपूर्ण व्यक्ति नै हो वामदेव गौतम।
Thank you.